बिहानैदेखि ठूली-दिदीको चिया-पसलमा मासु-भातबारे चर्चा चलिरहेको थियो। यो चर्चा विगत केही दिनदेखि चलिरहेको थियो। मासु-भातको चर्चा सँगसँगै चिया-पसलमा चिया पिउन आउनेहरूको पनि भीड बढिरहेको थियो। जयराम बैशाखी टेकेर बाटो पारी हिँडिरहेको थियो। ए जयराम, यता अाऊ यता अाऊ, चिया पिएर जाऊ। जयरामले टक्क अडिएर आवाज आएतिर हेर्यो। चिया-पसलमा श्यामभक्त उसलाई चिया-पसलतिर आउन इशारा डाकिरहेको थियो। श्यामभक्त राजनीतिक दलको सक्रिय कार्यकर्ता थियो। जयराम मन नलागी नलागी पनि चिया पसलमा गयो र श्यामभक्तसँग सोध्यो, किन बोलायौ? अघिपछि देखे पनि वास्ता गर्दैनथ्यौ। जयरामको प्रश्नमा अलिअलि आक्रोश र असन्तुष्टि मिसिएको थियो। हेर जयराम दाई, म आफै पनि धेरै समयपछि गाउँ आएको हुँ। पार्टीको काममा उतैतिर व्यस्त थिएँ। अँ साँच्चै तिम्रो खुट्टा के भयो र बैशाखी टेकेको? जुलुसमा गोली लागेको। बाटोमा हिँडिरहेको बेला मेरो खुट्टामा गोली लाग्यो। बित्थामा तिम्रो सरकारले मलाई अपाङ्ग बनायो। म एक हप्ता मात्रै भयो घर आएको। अब एक महिनापछि फेरि अस्पताल जानुपर्छ। जयरामले गुनासो गर्दै उसको सरकारलाई आरोप लगायो। जयरामको कुरा सुनेर श्याम भक्तको अनुहार अलिकति अँध्यारो पार्दै भन्यो, हेर जयराम, आन्दोलनमा त्यस्तै हो। को मर्छ को घाइते हुन्छ त्यसको टुङ्गो हुँदैन। अब हामी फेरि अर्को आन्दोलन गर्दैछौँ। यसपटक इतिहासमै नभएको ठुलो जुलुस निकाल्ने हाम्रो योजना छ। यसको निम्ति यसपटकको जुलुसमा जाने र फर्किनेको निम्ति यातायातको व्यवस्थाको साथै उनीहरूको निम्ति मासु-भात पनि खुवाउनेछौँ। आज त्यसैको छलफल भइरहेको छ यहाँ। यो हाम्रो अन्तिम लडाइँ हुनेछ। बैशाखी टेकेर भए नि तिमी पनि हिँड। भाइ, तिमीलाई थाहा नै रहेनछ, म त शाकाहारी हुँ। यस लघुकथाको शीर्षक रहेको छ मासु-भात। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ दिव्य गिरी। उहाँले महालक्ष्मी नगरपालिका 5 टीकाथली ललितपुरबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयोग तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।